साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा welcome. म आज यस भिडियोमा तपाईहरुलाई हानपासबाट नेपालमा कसरी पैसा पठाउन सकिन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। कृपया यो भिडियोलाई स्किप नगरिकन पुरा हेरिदिनु होला। सर्वप्रथम त तपाईहरुले हानपासको एप्लिकेसन डाउनलोड गर्नुपर्नेछ। त्यसमा एकाउन्ट बनाइसकेपछि बल्ल पैसा पठाउन सकिन्छ। सर्वप्रथम त्यसभित्र जानुहोस् र नेपाल सिलेक्ट गर्नुहोला। त्यसपछि माथि सेन्डर एकाउन्ट लेखेको छ, त्यसमा तपाईहरुको एकाउन्ट हुनेछ। मेरो एनएच छ, त्यही भएर एनएच देखाइरहेको छ। क्यास पिकअप छ, त्यहाँ अप्सनहरू छ तपाईको, त्यसमा ब्याङ्क ट्रान्सफर गर्नुहोला। त्यसपछि तल आएपछि तपाईको कुन चाहिँ ब्याङ्क हो, नेपालमा भएको ब्याङ्क खाता चाहिँ कुन चाहिँ हो, कुनमा पठाउनुहुन्छ त्यो सेलेक्ट गर्नुहोला। मेरो चाहिँ एभरेस्ट ब्याङ्क हो, त्यही भएर म एभरेस्ट ब्याङ्क सेलेक्ट गर्न गइरहेको छु। अनि तल जानुहोस् अनि कन्टिन्यू गर्नुहोस्। सर्भिस चार्जहरू पनि त्यहाँ देखाइरहेको छ। सबैभन्दा पहिला त तपाईहरुले यहाँ कोरियन ओन कति पैसा पठाउनुहुन्छ कोरियन ओन, त्यहाँ कोरियन ओन लेखेपछि तल चाहिँ तपाईको नेपालीमा एनपीमा देखाउँछ पैसा। कन्टिन्यूमा जानुहोस्। त्यसपछि नेपालमा पाउनेको नाम के हो त्यो सर्वप्रथम नाम लेख्नुहोस्। त्यसपछि मिड नेम छ भने मिड नेम लेख्नु, छैन भने लास्ट नेम लेख्नु। मिड नेम छैन त्यही भएर लास्ट नेम लेख्न गइरहेको छु मैले। त्यसपछि नेपालको पठाउने खातावालाको फोन नम्बर लेख्नुहोस्, यो चाहिँ अनिवार्य नै हुनेछ। अनि त्यसपछि तपाईको नेपालमा भएको एड्रेस देखाउँछ, प्रदेशहरू प्रोभिन्स 1 2 3 4 भनेर पुरै देखाउँछ कुन प्रदेशको। तल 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 जानुभयो भने तपाईको सबै देखाउँदैछ। मेरो प्रोभिन्स 5 बर्दिया हो मेरो एड्रेस। अनि त्यहाँको डिटेल कति नम्बर, कुन नगरपालिका, अहिले त नगरपालिका भएको छ, कुन नगरपालिका हो, कति नम्बर वार्डभित्र पर्छ त्यो लेख्नुहोस्। मेरो 2 नम्बर वार्ड बाँसगढी नगरपालिका पर्छ। अनि ब्याङ्क तपाईँको एभरेस्ट ब्याङ्कमा पठाउने हो, एनी ब्रान्च हो। तपाईँको नेपालमा भएको कुन चाहिँ एकाउन्टमा पठाउनु हुँदैछ त्यो एकाउन्ट नम्बर तपाईँको लेख्नुहोस्। त्यो चाहिँ अनिवार्य रूपले एकदम डबल त्रिबर हेरेर एकदम मिस्टेक नगरिकन लेख्नुहोला। तपाईँले यहाँ दुःख गरेर कमाउनु भएको पैसा उहाँ अरूको एकाउन्टमा पनि मिस्टेकले जान पनि सक्छ, त्यही भएर एकदम कन्फर्मको साथमा लेख्नुहोस् चेक गरी गरी। अनि यति तपाईँको नेपालमा पठाउने एकाउन्ट नम्बर हाल्नु भएपछि तपाईँको यहाँको सेन्डर इन्फर्मेसन, तपाईँको इन्फर्मेसन के को सेन्ड टु रिलेटिभ पर्पज कसलाई पठाउँदै हुनुहुन्छ, सेन्ड टु रिलेटिभलाई पठाउँदै हुनुहुन्छ। अनि के सेलरी सोर्स के छ तपाईँको इन्कम सोर्स, त्यो सेलरी नै हो हाम्रो। अनि तपाईँको यहाँ देखाउने छ कुन मान्छेलाई हो, कुन ब्याङ्कलाई हो र खाता नम्बर कति हो, त्यो तपाईँको गर्छ। राम्रोसँग हेरेर कन्फर्म गर्नु, डन गर्नु। त्यसपछि अर्को पेजमा गइसकेपछि तपाईँको सबै डिटेल देखायो, कति पैसा पुग्छ त्यो पनि देखायो। Bank Everest bank, any branch, account number, फेरि कन्टिन्यू गर्नुहोस्। तपाईँको पिन नम्बर क्रिएट गर्नुपर्ने हुन्छ। जतिखेर तपाईँले एकाउन्ट नम्बर, आफ्नो एकाउन्ट नम्बर राख्नुहुन्छ त्यतिखेर एउटा पिन नम्बर क्रिएट गर्नुपर्ने हुन्छ। त्यही पिन नम्बर तपाईँहरूले हान्नुहोला।
त्यसपछि यहाँ please deposit funds to the account below to complete the transfer request भनेको छ। यहाँ मेरो म्यासेज आइसक्यो, तपाईले यो डिटेल हेर्नुहोस्। त्यहाँ एउटा हानपासको एकाउन्ट नम्बर छ, त्यसमा तपाईले यताबाट आफ्नो एकाउन्टबाट त्यो हानपासको एकाउन्ट नम्बरमा पैसा हालेपछि बल्ल तपाईको नेपालमा पैसा पुग्ने हो। मैले हालिसकेको छु, त्यही भएर मलाई म्यासेज आइसक्यो पैसा मेरो। अब त्यो म्यासेजमा के लेखेको छ हेर्नुहोस्, त्यसमा हेर्छौँ, डिटेल पनि राम्रोसँग हेर्नुहोस्। जस्तो एकाउन्ट होल्डर्स नेम भनेर लेखेकोमा तपाईहरुकै नाम हुनेछ, त्यो चाहिँ कन्फ्युज नहुनुहोस्, इजी एकाउन्ट नै हो त्यो। रेमिटेन्स रिक्वेस्ट सक्सेसफुल भनेको छ, please deposit your Hanpass account, आफ्नै हानपास एकाउन्टमै हो त्यो डिपोजिट गर्ने। जस्तो अरू ब्याङ्कहरूमा बनाउँदाखेरि हामीले इजी एकाउन्ट बनाउँछौँ, त्यस्तै नै हो यहाँ अटो बन्छ। हिस्टोरी, त्यसपछि हिस्टोरी हेर्न सक्नुपर्छ। तपाईँले पैसा नहालेसम्म यहाँ रिक्वेस्टिङ भनेर मात्रै देखाउँछ, को मान्छेको नाममा हो, कति पैसा नेपाली पैसा कति पुग्नेवाला छ त्यो तपाईँको देखाउँछ। ब्याङ्क ट्रान्सफर हो, एकचोटि फेरि डिटेल चेक गर्नुहोस् राम्रोसित। पठाउने, पाउने र डिपोजिट गर्नेको नाम, एकाउन्ट सबै छ। अनि तपाईँको फोन नम्बर पनि हाल्नुपर्नेछ, त्यसमा तपाईँको म्यासेज आउँछ। म्यासेजमा चाहिँ तपाईँको यो नम्बरमा, यो खाता नम्बरमा तपाईँले पैसा ट्रान्सफर गर्नुहोस् भन्ने खाले एउटा रिक्वेस्टिङवाला म्यासेज आउँछ। हेर्नुहोस् है, please transfer 1 lakh won from Nonghyup to Kwangju भनेको छ, एकाउन्ट नम्बर तल दिएको छ। र मैले त्यसमा एकाउन्ट नम्बर तपाईँहरूले या मैले सबैले हालेपछि हानपासको एकाउन्ट भनेकोमा तपाईँले पैसा हालिसकेपछि तपाईँको कन्फर्मिङ डिपोजिट भनेर देखाउनेछ यसरी। र यदि नेपालमा पैसा पुगिसकेपछि तपाईँको सक्सेस भनेर देखाउनेछ। यसरी तपाईँले नेपालमा सजिलै हानपासबाट पैसा पठाउन सक्नुहुनेछ।